ओके साथीहरू, यो चाहिँ हो 2025को मोडल टिभीएस रोनिन बेस भेरिएन्टमा। मेरो अनरसिप रिभ्यू छोटकरीमा बताउनु पर्दा पनि मैले हन्टर चलाएँ, त्यहाँबाट हन्टर सेल गरेर रोनिन किनेँ है। यता हाम्रो प्रशान्तलाई पनि बाइक किन्ने एउटा जोस जागेर आएछ। सो भाइको बाइक चाहिँ कुन चाहिँ अरे फ्युचरमा? ओके, मर्निङ ब्रेकफास्ट एकदम रोटी सब्जी आलु ब्ल्याक कफी टी अनि विथ ह्यान्डसम केटा। र अहिले चाहिँ हामी छौँ लप्चूमा। सो बिहानीको ब्रेकफास्ट गर्दैछौँ र मोटो भ्लग सेटअप भइसकेको छ। ल, लप्चूको यो रेसमा प्रणामी रेस्टुरेन्टमा बिहानीको ब्रेकफास्ट गरिसक्यौँ। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज हामी सिलगढीतर्फ जाँदैछौँ, प्रशान्त र म। किन भन्दा चाहिँ आज चाहिँ सञ्जय बुबुको आज बाइक डेलिभरी छ नि त। सो बाइक चाहिँ कुन चाहिँ हो भन्नुपर्दा चाहिँ टिभीएस रोनिन नै उहाँले लिनुहुँदैछ। मेरो बाइकको रिभ्यू देखेर चाहिँ उहाँलाई किन्नु मन लाग्यो अनि मेरो बाइक पनि उहाँले चलाउनु भयो नि त नेपाल राइडमा। सो त्यसैले धेरै मन पराउनु भएको छ, बाइक कम्फोर्टेबल लाग्यो अरे, त्यसैले टिभीएस रोनिनकै बाइक डेलिभरी हुन जाँदैछ। र हामी चाहिँ एउटा उहाँको बाइक डेलिभरीमा चाहिँ हल्का एउटा सेलिब्रेसन पनि हुँदैछ नि त। सो सेलिब्रेसनमा चाहिँ हामी पनि यसो सहभागिता लिने है। यो एउटा खुसीको पल हो, खुसीको क्षण हो। ल अब यहाँबाट लागौँ।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit.
र हामीले Just railway get skip गऱ्यौँ र आएको भिडियो चाहिँ मैले त्यस्तो बनाएन, किनभने चाहिँ बनाएको थिएँ एक्चुली यो गोप्रोको समस्या तपाईँलाई थाहै छ, घरिघरि अनै हुँदैन, फेरि अन गऱ्यो भने नि अफ आफै हुन्छ, रेकर्डै हुँदैन। कस्तो बिसत लागेर आयो कि गोप्रो बिग्रिँदा चाहिँ। पहिला मेरो ओस्मो एक्सन 3 पाइनएप्पल 2 बिग्रियो होइन, केही छैन, त्यहाँबाट फेरि फोन बिग्रियो, एक्सचेन्ज गरेँ, त्यहाँबाट फेरि गोप्रो बिग्रिँदा चाहिँ बिसोत लागेर आयो क्या है। किनभने चाहिँ एउटा मोटो भ्लगरको लागि चाहिँ क्यामेरा, फोन है, मोटरसाइकल एकदमै प्रिय हुन्छ क्या, अभिन्न अङ्ग बन्दो रहेछ क्या। किन हाम्रो साथीहरू यही हो नि त, अब एकान्तको साथी भन्नु या मनको बोझ बिसाउने साथी भन्नु है, सुख दुःखको साथी, यही एउटा निर्जीव वस्तुहरू नै प्रिय लाग्छ क्या मलाई, क्यामेरा, मोटरसाइकल। सो एउटा यात्रा तय गर्दा गर्दै बिचमा पुग्दा त्यो यात्रा गन्तव्य नपुगी यात्रा अधुरो रहँदा बिसोत लागेर आउँछ। त्यस्तै क्यामेराहरू बिग्रिँदाखेरि है एकदम बिसोत लागेर आउँदो रहेछ क्या। तर पनि अब तपाईँहरूको माया साथ सपोर्ट पायो भने है अवश्य नै फेरि अपग्रेड गर्नेछु। त्यही हो, हामी एउटा मिडल क्लासको लागि सबैभन्दा ठुलो समस्या नै मनी प्रब्लम हुन्छ है। एउटा हामी एउटा कुनै पनि एउटा ठुलो होस् सानो थोक धेरै कुरो सोच्नुपर्छ क्या एउटा कुनै पनि थोक किन्नको लागि। ओके, र हामी सेवक रोडमा सर्ट ब्रेकपछि चाहिँ यता आयौँ। जस्तो यता आयो हेर्नुहोस् न, आम्बो जाम चाहिँ यति लामो जाम छ। अन्त यो अगाडि यो बोलेरो गाडी चाहिँ एक्सिडेन्ट भएको रहेछ है, माथि त्यो छप्परमा चाहिँ। आमामा के मजाले कुट्यो, दामी हेलिकप्टर एक्सिडेन्ट भएको रहेछ। सायद त्यो NH10मा माथिबाट ढुङ्गाले लागेको जस्तो त, माथिबाट भित्ताबाट ढुङ्गा झरेर। कस्तो लाग्यो सिलगढीको ट्राफिक?
आम्मामा, ओभर भिड यो घाम हो कि पुरा डर दिने हौ।
घुप्रो छ है, घुप्रो है। फ्लाइओभर हेर्नुहोस् न यहाँ माथि कति छिटो कम्प्लिट हुन आँट्यो यो। ल अबको एक वर्षभित्रमा चाहिँ यो फ्लाइओभर दामी बनिने रहेछ। रोनिनमा लगभग 85 किलोमिटर प्लेन सिटमा अब राइड गरेपछि कस्तो लाग्यो?
एकदम कम्फोर्टेबल, मजाको।
गलेको छैन जिउ?
अह।
ल हामी चाहिँ यो शिव मन्दिरमा भएको यो श्री आरएस टिभीएसमा चाहिँ आइपुग्यौँ।
मेरो साथीलाई यहाँनिर पार्क गरेको छु। है, यहाँ हाम्रो बुबुको बाइक देखिस् होइन, कस्तो लाग्यो?
राम्रै छ।
दामी, मेरो भन्दा दामी छ है। मेरो राम्रो लाग्यो, बुबु राम्रो लाग्यो बाइक?
अब एउटा एउटै नै हो नि।
एउटै हो है।
अब मोडिफाई।
ल ल, भन्नुपर्दा चाहिँ हाम्रो मिस्टर चामलिङ बुबु अघि नै आउनुभयो र बाइकको काम मोटामोटी भयो, बाइक पनि आइसकेको छ सोरुममा। अनि तपाईँलाई एउटा कुरो सोध्नु मन लाग्यो है। सो तपाईँले पहिला, योभन्दा पहिला चाहिँ कुन चाहिँ बाइक किन्छु भनेर सोच्नु भएको थियो रोनिन किन्नुभन्दा अगाडि चाहिँ?
के भने रोनिन चाहिँ के भने मैले चाहिँ अब किन्छु भनेर चाहिँ मेरो थिएन, मेरो अलरेडी बाइक चाहिँ थियो हो। तर मैले जति बेला नेपाल राइडमा अब तिमी पनि थियौ त्यो टाइममा, नेपाल राइड गएको थिएँ हो, त्यो टाइममा चाहिँ तिम्रो बाइक मैले चलाएको थिएँ। यस्तो दामी लाग्यो, यस्तो दामी पर्फर्मेन्स विथ फेरि आफूलाई चाहिने सबसे राम्रो चिज चाहिँ के भने फ्युल एफिसियन्सी यति राम्रो रहेछ। अब पावर पनि आफूलाई चाहिएको पावर बेसी पनि होइन, एग्रेसिभ पनि होइन, ढ्यान्ड गर्ने पनि होइन, तर चाहिएको अब हामी जस्तो एजको लागि चाहिँ अब यो बाइक चाहिँ मलाई एकदम दामी लाग्यो। यसको लागि चाहिँ तिमीलाई म thank you भन्न चाहन्छु, किनभने तिमीले नै सजेस्ट गरेको के भने बुबु बाइक किन्यो भने यो बाइक किन्नु भनेर। एकदम दामी लाग्यो बाइक, त्यही कारण।
भनेपछि चाहिँ अब तपाईँलाई जुन चाहिँ रोनिन 2025 ब्ल्याक कलरमा छ बुबुको बाइक, अनि किन्ने चाहिँ तपाईँको इच्छा, चाहना, इन्ट्रेस्ट चाहिँ मेरो बाइक राइड गरेपछि चाहिँ भयो।
बिल्कुल बिल्कुल।
तपाईँले सोलुखुम्बुमा कति 300 किलोमिटर कुदाउनु भयो रोनिनलाई?
चलाएँ चलाएँ, एकदम दामी। भाइहरू त फेरि यस्तो थियो, के भने 390 एडभेन्चरमा थियो त्यो बाइक त अब एडभेन्चरको लागि नै हो, तर त्यो बाइक त्यस्तो ठाउँबाट गएन, त्यो बाइकहरूले सर्टकट मार्यो। म चाहिँ त्यो हिलो हिलो भएको, यहाँसम्म हिलो भएकोमा यो बाइक लिएर निक्लेको, एकदम दामी स्मुथ निक्लेको, त्यही कारण म झन् इम्प्रेस भएको थिएँ क्या त।
तपाईँलाई चाहिँ अब जति बाइक कुदाउँदै जान्छ तति तपाईँलाई त्यति रोनिनप्रति चाहिँ एउटा हुन्छ नि इन्ट्रेस्ट जागेर आउँछ, माया लाग्छ। बुबुले एकदमै दामी बाइक चुज गर्नुभएको छ, मलाई पनि त्यो कलर एकदम मन पऱ्यो है। र मेरो बाइकको कलरभन्दा चाहिँ यहाँ बुबुको बाइकको कलर मलाई बेस्ट लागिरहेको छ। अनि पछि चाहिँ म सोच्दैछु तपाईँको बाइककै कलर गर्नु पऱ्यो भनेर सोच्दैछु अलिक पछि पुरानो हुँदै गएपछि चाहिँ। अनि यहाँ हाम्रो बुबुको बाइक चाहिँ केही क्षणमा देखाउनेछौँ। अनि अहिले कङ्ग्रेचुलेसन चाहिँ अहिले नभनौँ होला है, किन रिबन काट्नु, केक काट्नु, केक त देखिन नि बुबु अन्त।
केक त यहाँ छैन रहेछ, यिनीहरूले दिनुपर्ने केक छैन रहेछ, कोही बात छैन, केक हामी खाउँला अरू जग्गा गइकन।
किनभने एउटा भ्लगरको लागि, मोटो भ्लगरको लागि चाहिँ होइन, बाइक डेलिभरी चाहिँ अरूको लागि सानोतिनो हुनसक्छ, तर हाम्रो लागि ठुलो दिन हो अनि ठुलो कुरो हो। अनि अर्को कुरो एउटा सेलिब्रेसन त बन्छ होइन, किनभने अब यहाँ हाम्रो ए प्रसन्न आइज न, हामी कहाँबाट आएको है बिचरा, यसले झन् अस्ति खै त हौ बुबुको त्यो बाइकको डेलिभरी भएको छैन त हौ, कहिले हुन्छ हौ? अन्त अस्ति नै हालेको त्यो ब्ल्याक कलरको बाइक त खै एक महिना भइसक्यो त भनेर हाम्रो स्कुलमा पनि कुरा भइबस्छ क्या। अन्त हिजो राति चाहिँ यसलाई मैले कल गरेर चाहिँ यो पुरा इन्ट्रेस्टेड भइहाल्यो, लु जानुपर्छ। फेरि यता चाहिँ हाम्रो यहाँ प्रशान्त भतिज, यता हाम्रो बुबु एउटै हो, मतलब चामलिङ दुईजनै अब एकदम आफ्नो आफ्नो, हामी त अब त्यसै बुबु निसा परिहाल्यौँ। सो आज चाहिँ एउटा हाम्रो बुबुलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ रोनिनको परिवारमा चाहिँ तपाईँलाई welcome छ, मोस्ट welcome छ है। र हामी चाहिँ दामी दामी टुरहरू गर्नुपर्छ, अब क्याम्पिङहरू गर्नुपर्छ होइन बुबु?
हो।
ल अब चाहिँ बाइक डेलिभरी गरौँ।
अनि उहाँसँग चाहिँ हामीले एउटा राइड पनि गरेको थियौँ, दामी थियो त्यो राइड पनि है। कहाँ पो थियो?
वर्षे वर्षे सिक्किम।
त्यो भ्लग छुटाउनु भएको छ भने चाहिँ दिपकिरण 7 गएर हेर्नु सक्नुहुन्छ।
दामी दामी थियो। ल अब चाहिँ बुबुले अब हामीलाई के पार्टी दिन्छ होला नि दुईजनालाई?
पार्टी त हुन्छ नि, पार्टी त बनता है भाइ।
सेलिब्रेसन। ल तपाईँहरू पनि यो भ्लगमा, मेरो भ्लग हेरेर बुबुलाई कङ्ग्रेचुलेसन दिनु होला, बधाई दिनु होला है। ल ल, अब केही क्षणमा चाहिँ बाइक डेलिभरी हुँदैछ यता। ल। ओके, अहिले हामी सोरुमभित्र आइसकेका छौँ शिव मन्दिरको। सो बुबुले नि अहिले तपाईँलाई भनिहाल्यो, मेरो बाइक राइड गरेपछि चाहिँ उहाँलाई टिभीएस रोनिन किन्ने एउटा इन्ट्रेस्ट जागेर आयो। अनि मेरो भन्नुपर्दा पनि, मेरो ओनरसिप रिभ्यू छोटकरीमा बताउनु पर्दा पनि, मैले हन्टर चलाएँ, त्यहाँबाट हन्टर सेल गरेर रोनिन किनेँ है। अनि 1 इयर कम्प्लिट भयो, 18,000 किलोमिटर रनिङ भइसक्यो बाइक। मैले किनेकोदेखि अफरोडिङ गरेँ, एक्सट्रिम पनि गरेँ, हाइवे राइड, सिटी राइड सबैतिर गरेँ है। अनि यो रोनिनलाई चाहिँ अलराउन्डर बाइक भन्नु मिल्छ, दामी बाइक छ है, मलाई अहिलेसम्म रिग्रेट छैन। अनि तपाईँहरूले नि एकपल्ट 250 सिसीको, 200 सिसीको बाइकहरू हेर्नु हुँदैछ भने चाहिँ एकपल्ट रोनिन यसो ट्राई गर्नुहोस् है, राइड गरेर हेर्नुहोस्, दामी छ, बबाल बाइक छ। अनि यो बाइकको सबै राम्रो छ, माइलेजदेखि लिएर कम्फोर्टेबल बाइक छ है, city ride, highway ride, off roading सबै दामी छ क्या यो बाइकको। अनि प्राइस पनि अहिले घटेको छ पहिला हेरी। खुसी लाग्यो। हाम्रो यहाँ बुबुले रोनिनको आज डेलिभरी हुँदैछ, रोनिन बाइकको। सो उहाँलाई यो बाइक किने चाहिँ मेरो बाइक चलाएर एउटा किन्छु भनेर एउटा अठोट लिनुभयो है, निर्णय लिनुभयो र उहाँको यो डिसिसन निर्णय चाहिँ एकदमै दामी लाग्यो मलाई। र फेरि यहाँ अर्को बाइकको डेलिभरी हुँदो रहेछ। ल, यो चाहिँ टिभीएसको 100 सिसी बाइकको डेलिभरी हुँदो रहेछ। मैले त 2024मै किनेको रोनिन। अनि यता हाम्रो प्रशान्तलाई पनि बाइक किन्ने एउटा जोस जागेर आएछ। सो भाइको बाइक चाहिँ कुन चाहिँ अरे फ्युचरमा? लजाउँदैछ, मुस्कुराउँदै देखाउँदैछ। राइडर अरे, राइडर।
यो त हेर्दा नै
टिभीएस राइडर दामी बाइक हेरेको छ है, चिन्दो रहेछ तर है केटाले।
कलर पनि क्या क्या छ नि त्यसमा।
ल अब छिट्टै यहाँ हाम्रो प्रशान्तले नै बाइक डेलिभरी गर्दैछ है त साथीहरू।
दूसरा आपका सेकंड हो, फिर ये तो एक दो तीन आपको फ्री होगा अभी। दूसरा आपका देखिए, इसका 1000 किलोमीटर के बाद तो आपका 1000।
ओके, र after waiting 2.5 hour र फाइनली हाम्रो यहाँ सञ्जय बुबुको बाइक लाग्यो है। सो अब बाइकको चाहिँ ढाकछोप हुने काम हुँदैछ। नयाँ दुल्हनलाई चाहिँ श्रृङ्गार पटारको काम चाहिँ प्रायः प्रायः भइसक्यो र अब चाहिँ केही क्षणमा बाइक डेलिभरी हुँदैछ। न्यू 2025 मोडल टिभीएस रोनिन है। ल, हाम्रो यहाँ बाबुलाई एकदम बिग कङ्ग्रेचुलेसन है, न्यू टिभीएस रोनिन 2025को लागि। र दामी बाइक चुज गर्नुभएको छ। सो मलाई पनि धेरै मन पऱ्यो बुबुको यो बाइकको कलर। ल, welcome to Ronin परिवार वान्स अगेन। बुबु, पर्दा त सुन्नुहोस् न, पर्दा तपाईँले तान्नु पर्दैन, तपाईँको बाइक हो नि त हो।
होइन, होइन। पर्दा चाहिँ मैले स्पेसल भनेको छु, मेरो दिप्तिरण भाइले तान्छ। अस्तिदेखि भनेको मैले त्यो कमेन्ट्समा गरेको छु, त्यही त हो। त्यही कारण भाइ यत्रो टाढोबाट आएको छ।
किन हो बुबु, अन्त आफ्नो न्यू बाइकको लागि पर्दा तान्नु चाहिँ आफै एक्साइटेड हुन्छ
मेरो भाइले गर्दाखेरि नै मैले यो उसको सजेसनले नै यो बाइक किनेको। भाइलाई मैले स्पेसल बोलाएको थिएँ।
यत्तिको चाहिँ मनमा बस्नु पाएको रहेछ हाम्रो यहाँ बुबुको। Thank you so much बुबु। 3, 2, 1. Congratulations and celebration. When I tell everyone that you're in love with me. Congratulations. दामी छ कलर। ल, न्यू बाइकमा एक्सपिरियन्स ओल्ड राइडर हाम्रो बुबु। वाह। बटार्यो, बटार्यो, बटार्यो। दामी। ओके साथीहरू, यो चाहिँ हो 2025को मोडल टिभीएस रोनिन बेस भेरिएन्टमा। यसमा चाहिँ तपाईँको हजार्ड लाइट दिएको छ है। अनि जुन चाहिँ यो मोड दिएको छ है, अहिले चाहिँ तपाईँको अर्बन मोडमा छ। अनि यसलाई मोड चेन्ज गर्नु भने यहाँबाट चेन्ज गर्यो। अनि रेन मोड, रेन मोडमा चाहिँ तपाईँको स्लिपरी रोडतिर मजाले मोड चेन्ज गर्न सक्नुहुनेछ। रोड हेरेर अफ रोडमा चाहिँ रेन मोड, स्लिपरी रोडतिर चाहिँ रेन मोड तपाईँले युज गर्न सक्नुहुन्छ। अर्बन मोड चाहिँ अब त्यो नर्मल सडकतिर। सो यो फुल ब्ल्याक कलरमा छ बाइक चाहिँ। अनि अर्को चेन्जेस यहाँनिर के पनि छ भन्दा चाहिँ जुन चाहिँ यो चेन कभर छ, यो चेन कभर चाहिँ नेकेड दिएको छ। यसमा चाहिँ तपाईँको लङ टुरमा मजाले चेन लुब अनि चेन क्लिन गर्न सक्नुहुनेछ है। अनि जुन चाहिँ यो ब्याकको जुन चाहिँ ब्याक साइड छ, ब्याकको ब्याक साइड पनि मजाले यसो हेर्दा दामी लुक्स आएको छ। किन भन्दा चाहिँ यो चाहिँ अलिकति स्लिम परेको, चटक्कै छरितो किसिमको बनाएको छ। ब्याकको लुक्स पनि दामी छ लुक्स। अनि जुन चाहिँ यो साइलेन्सरको कभर छ, यो साइलेन्सर कभर चाहिँ पहिला सिल्भर कलरमा थियो, तर अहिले चाहिँ फुल म्याट ब्ल्याकमा बनाएको छ, जसले चाहिँ बाइकको जुन चाहिँ यो ब्ल्याक कलरको जुन चाहिँ लुक्स छ त्यसलाई इन्ह्यान्स गरेको छ है। र र यो चाहिँ हो 2025को मोडल टिभीएस रोनिन बेस भेरिएन्टमा। सुखको क्षण सकियो, अब यहाँ दुःखको क्षण आउँदैछ। किन भन्दा चाहिँ यहाँ हाम्रो बुबुको चाहिँ पकेट पेमेन्ट भइसक्यो।
पेमेन्ट भइसकेको छ मेरो, अलिकति बाँकी छ एसेसरी।
ए ओके ओके, ल यहाँ चाहिँ अब पेमेन्टको काम हुँदैछ
म यहाँ तिमीहरूलाई थाहा छैन, सिलगढीमा आरएस टिभीएस चाहिँ बहुत ठुलो उयो हो, ब्रान्ड हो। तिमीहरूलाई थाहा छ कि छैन, सिलगढीमा थुप्रो छ टिभीएस, तर आरएस टिभीएसको थुप्रै जग्गा छ ब्रान्च हो।
है। ब्रान्चहरू पुरा छ है।
मेन ब्रान्च चाहिँ तिमी जहाँ जान्छौ उता बर्धमान रोडमा, सेकेन्ड ब्रान्च यहाँ पनि आएको। अन्त यहाँ सञ्जय सर पनि त्यहीँको आएको। यहाँ एकदम जो पनि आउँछ, तपाईँले हिन्दी बोल्नुहोस्, नेपाली बोल्नुहोस्, बङ्गला बोल्नुहोस्, सबै ल्याङ्ग्वेजमा उहाँले सल्भ गर्नुहुन्छ।
अनि यहाँ बस्नुपर्ने त साइडमा हो है। अब यहाँ आँगनमै छ सोरुम, सट्टै बाइक डेलिभरी गर्यो, घरमा सट्टै लग्यो है। बुबु बुबु के खोज्नु भएको तपाईँ त रोनिनको हेलमेट बोकेर चाहिँ?
ल ल, हामी चाहिँ ब्लगर हो नि त, फुल हेलमेट छ भने त महँगो गर्नुहुन्छ नि त, गोप्रो महँगो गर्नुहुन्छ नि त, दिन्छु।
फुल हेलमेट कहाँ पाउँछ? ल हेलमेट पनि पायो।
तर यो पनि सञ्जय सरले नै दिएको मलाई अझै एउटा गिफ्ट।
ओके ओके, यो welcome kit, welcome kit
यो welcome kit तिमीले पनि पाएको थियौ है तिम्रो टाइममा।
पाएको थिएँ।
यो भित्र के के छ म तपाईँलाई बादमा देखाउँछु घरमा गएर।
त्यो तपाईँको छुट्टै भिडियो बनाउनुहोस् है।
ल यसको चाहिँ अलग्गै बनाऊ।
त्यसको चाहिँ त्यो चाहिँ घरमा गएर भाउजू तपाईँ मिलेर चाहिँ मजाले त्यो अनबक्सिङ गर्नु क्या।
ल ल
ल फेरि अर्को के दियो? यो चाहिँ कागजपत्रहरू होला सायद बाइकको। ल है लौरे बुबुको नयाँ बाइक। दामी दामी।
लु भाइ जाउँ है, दामी छ।
कस्तो लाग्यो नयाँ बाइक?
अब नयाँ बुढी नयाँ बाइक राम्रै हुन्छ नि।
ल अब चाहिँ हाम्रो बुबुले चाहिँ हामीलाई हल्का सेलिब्रेसन दिन्छु भन्दैछ, पार्टी सार्टी यसो ट्रिट दिन्छु भन्दैछ। अब चाहिँ बुबुको पछि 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 पुच्छरे भएर जाँदैछौँ हामी दुई भाइ। ल आज चाहिँ यहाँ हामी दुईजनालाई चाहिँ यहाँ हाम्रो बुबुकोबाट हुँदैछ ट्रिट चाहिँ, हल्का सेलिब्रेसन।
खाना खाने टाइम पनि भयो, खानै खाउँ है, टाइम पनि भयो।
सो ठिक्कै खाना खाने टाइम पनि भयो। अहिले 2 बज्यो भनौँ न, अब 1 बजेर 58 मिनट गएछ।
मेनु हेर, चुज गर कुन कुन के के हो।
एकदम दामी ट्रिट दिनुभयो, thank you so much है बुबु।
के छ र सानो
फेरि यो बाइक अलिक पुरानो भएपछि फेरि अर्को नयाँ बाइक थप्दै फेरि यसरी ट्रिट खानु, गेट टुगेदर यस्तै भोजहरू मिठो मिठो भोजहरू खानुभयो हो।
एक अर्कासँग मिलाप त हो है, एक अर्काको मिलाप त मन त
2025मा चाहिँ म दिन्छु बुबुलाई ट्रिट।
चाहन्छु कि फेरि फेरि बाइक किन्नु नपरोस्, यो बाइक होस्, बरु अरू बाइक थपिँदै जाओस् होइन।
हो त अन्त। ल बुबु,
ल त लु,
रोनिन बाइकसँगको यात्रा होइन सफल रहोस्, आरामदायी रहोस् है। बाटोमा यात्रामा कुनै पनि अबर नपरोस्। हाम्रो बुबुलाई एकदम विश्वकर्मा भगवानको शुभ आशिष आशीर्वाद परिरहोस्, यही छ हाम्रो प्रार्थना।
ल thank you.
ल फेरि पनि एउटा एकदम धेरै धेरै बधाई छ मेरो बुबुलाई।
फेरि एकपल्ट लु।
हुन्छ बुबु, लाग्यो ल त्यसो सिधै होइन हामी जानुपर्ने। ल ल बुबु, भाइ बढिया है, एकदम मस्त। यो टोटोको बनाएको रहेछ है, बढिया बढिया, टोटोको बनाएको रहेछ। कस्तो सानो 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 नानीको साइकल सट्ट अगाडि गयो भन्छु नि म त। टोटोलाई चाहिँ त्यो सबै नाङ्गै भुटुङ्गै पारेर टोटोको चाहिँ दुई चक्के वाहन बनाएको रहेछ क्या। के के गर्छ गर्छ मोरोहरूले, मोरोहरूले के के गर्छ गर्छ मोरोहरूले। ओके, र यो चाहिँ नेक्स्ट डे हो।
हिजो चाहिँ सञ्जय बुबुको बाइक डेलिभरी गरिसकेपछि घर फर्कँदा रात परिसकेको थियो, त्यसैले भ्लग एन्ड मैले गरिनँ। सो आज चाहिँ म स्कुल छुट्टी भएर घरतर्फ ओह्रालो झर्दैछु। सो सञ्जय बुबुले नै टिभीएस रोनिन किन्नुभयो, धेरै महिनादेखिको किन्छु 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 भन्दै आउनुभएको थियो र फाइनली किनी छाड्नुभयो रोनिन। सो मैले मेरो टिभीएस रोनिन चाहिँ 2024को जुलाईमा लिएको थिएँ, लगभग एक वर्ष भयो। जब जब रोनिनलाई सडकमा कुदाउँथेँ अनि धेरैले बाटोमा बाइक रोकेर सोध्नुहुन्थ्यो, कुन चाहिँ बाइक हो, कति सिसीको हो, राम्रो लाग्यो, यो मोडिफिकेसन कहाँबाट गर्नुभयो, त्यो मोडिफिकेसन कहाँबाट गर्नुभयो भनेर सोध्नुहुन्थ्यो है। सो मेरो रिभ्यू हेरेर मैले बाइक कुदाएको चलाएको देखेर धेरैले टिभीएस रोनिन किन्नुभयो र टिभीएस रोनिनको अनर बन्नुभयो। तीमध्येमा सञ्जय बुबु पनि पर्नुभयो। हजुर सबैले सञ्जय बुबुलाई बधाई दिनुहोला। अनि यही थियो सञ्जय बुबुको बाइक डेलिभरीको भिडियो। हजुरहरूलाई के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त। Take care and love you all.